केही कुरै निकालेको छैन अरे हिजो। किन मुछेको आज बिहान फेरि म हिजोको कुरा गरेको? ल्याउ नि त, मैले तिमीहरूलाई कुन ठाउँमा तिमीहरूको नाम तोकेर भनेको छु? ल्याउ नि त, प्रुफ ल्याउ नि त यार।
शान्ति दिदीले गरेको छैन। शान्ति दिदीले गर्नु पर्यो भने घरमै आगो लाग्ला नि फेरि समस्या। शान्ति दिदीले अहिलेसम्म केही गरेको छैन। गर्नु पर्यो भने गरेको छैन।
म त केही पनि गरेको छैन यार, केही बोलेकै छैन यार कसैको विषयमा यार।
गर्नु पर्यो भने यिनीहरूलाई कहाँ गए पनि खोल्नु
अरू मलाई केही थाहा भएन कि हिजो एउटा मलाई एउटा कुरा डाउट भयो, तर भन्दिनँ, यो क्लियर मलाई थाहा भइसक्यो किन हो आज बिहान बिहान त उस गरेको भन्ने मलाई एकदम क्लियरली थाहा भयो। किन हेर, तिमीहरूका दुश्मन सबै हाम्रा दुश्मन हुँदैनन्, हाम्रा दुश्मन सबै तिमीहरूका दुश्मन हुनुपर्छ पनि छैन, तिमीहरूका मित्र मेरा सबै मित्र हुनु भन्ने पनि छैन, तिमीहरूका साथी मेरा साथी सबै हुनुपर्छ भन्ने पनि छैन। एउटा क्लियरली यही हो मैले भनेको, रियालिटी कुरा हो यो। हेरौँ, तिमीहरूलाई जति बेला पनि त्यो बहिनीलाई मैले भन्छु, त्यो बहिनीलाई नखिच्दै नखिचौ, त्यो सल्टिसकेको कुरा हो। न हिजो मैले बहिनीलाई जोडेर त्यो कुरा गरेको थिएँ, म आफै एक्लै बोलेको थिएँ, म आफै एक्लै मेरो लाइफ खोलेर बसेको थिएँ। यो कुरा चाहिँ नि मैले क्लियर तिमीहरूको लाइफमा गएर बोल्न दिने भए पो त्यहाँ गएर पोइन्टको कुरा राख्न दिन्छौ। झिरझिर अस्ति पनि तिमीहरूले अब ओइ यस्तो भनेछ ल बोला जा तेरो बेबीहरूलाई बोला भन्ने दिनभरि तिमीहरू लाइफ कुरेर बसेकै हौ होइन, हो कि होइन? यो क्लियरली ल भ्युवर्सहरूले पनि सुन हो, दिनभरि लाइभ कुरेर बसेका हुन्।
हो नि।
शान्तिलाई ल फोन गरेर बोला, उसले बोलाउँछु भन्ने कता गयो भनेर भन्ने पनि तिमीहरू नै हौ।
कति गरेको न ल। अनि
यो एकदम क्लियरली छ, बुझ्यौ? अनि बिना फोत्तमा तिमीहरूको मैले भनिदिएको छु, तिमीहरूको मलाई नाम पनि लिनु छैन, मलाई यस्ता झन्झटमा फस्नु पनि छैन। के के हाल्ने हो, कता कता गएर केस हाल्ने हो, हाले हालो, मलाई केही फरकै परेन। तिमीहरूलाई के को जेलस म माथि, के को जलन म माथि, त्यो भन हो क्या। म त हो बोल्छु, मलाई हो कतिपय कुराहरू म बोल्दा बोल्दै कतिपय कुराहरू मैले कतिपय शब्दहरू म अड्किन्छु होला, त्यो मेरो ठाउँमा छ। तर हो कतिपय शब्दहरू म बोल्दिनँ भन्दा भन्दै त्यो मेरो ठाउँमा अलग छ। कतिपय बोल्छु भन्दाखेरि लतपतिन्छ, कहिले कहिले एउटा एउटा दुइटा शब्दहरू बोल्दिनँ भन्दा भन्दै निस्किन्छ। त्यो मलाई राम्रोसँग थाहा छ। मलाई तिमीहरू जस्तो भाती पुऱ्याएर पोइन्ट के जतिको कहाँको पोइन्ट कहाँ पक्रेर बोल्न आउँदैन। हेरौ सिधै मलाई त म त फ्याट कुरा गरिदिने हो, चित्त बुझे बुझ्छ, नबुझे बुझ्दैन। रियालिटी फ्याट कुरा गरिदिने अनि निस्किने हो त्यहाँबाट।
जति सह्यो जति सह्यो त्यति हेर्छ यार दिदीलाई जति सह्यो त्यति हेर्छ यार।
म
अति अति भएपछि त यार मान्छे उम्लिन्छ, चिया पनि उम्लिन्छ।
हिजो कुरा निकालिस गरेँ मरिजम, मैले हिजो काहीँ कुरै निकालेको छैन यार। त्यो विषयमा म त टपिसै गरेकै छैन मैले। खालि भन्छन् सेनोनिटाको दुश्मन मैले गर्दाखेरि हो अरे, जति बेला पनि मैले गर्दाखेरि यही शान्तिले दिदीले हो होइन, कुन ठाउँमा चाहिँ नि गएर उसलाई मैले दुश्मन बढाइछु ल भनौ न यार। अस्ति पनि तिमीहरूले अब त्यो खोल्नै भन्नु पर्दाखेरि त्यो के अरे हाम्रो एउटा के अरे रुटनेस आएर लाइभ खोल्नु पठाउनु भयो मलाई। शान्ति दिदी रितिकालाई भन्नु त लाइभ खोल्नु भनेर रितिकालाई फोन गरेर रितिकाले लाइभ खोलिरहेछन्। लाइभ खोल्दाखेरि तिनजना मान्छे बोल्दा बोल्दै त्यसमा आवेशमा आएर एकअर्कालाई गाली गलोज गरे, त्यसमा त्यो उस भइरहेको थियो। अनि त तिमीहरूले गर्दाखेरि हो जता पनि यता लयो ठोस्यो म आफैलाई, यता पनि लर ठोस्यो म आफैलाई। मुलाहरू तिमीहरूको बाउको के खाइदिएछु मैले भन्दौ है, जति बेला पनि ठोस्ने मलाई जहाँ पनि गएर, हँ जति बेला पनि यार ठोसेको ठोसे गरेछ नि यार, जति बेला पनि क्या कति ठोस्या। ल भाइ आकाश भाइ, एसके भाइ उतै आउनु, उसकोमा के अरे ऊ सेनोनिटालाई लाइभ खोल्न भन्नु, उतै जाने, कसैको नाम नलिकन भन्ने
अनि यो।
के भएको दिदी, के भएको भन्नु त, के भएको हो?
पागल बौला। ए अस्तिनीको कुरा हो के भाइ, योभन्दा 3 दिन 4 दिनको पहिलेको कुरा हो कि। अब त्यो के अरे बिन्दास भाइको र सेनोनिटा बहिनीको कुरा लफडा अलिकति पहिलेबाट चलिरहेको थियो है।
हजुर हजुर।
चलिरहँदाखेरि डिस्कस भइरहँदाखेरि बहिनीले अब एक दुईवटा शब्दहरू त्यो अपशब्द त्यो अब आफै आवेशमा आएर हाइप्रेसमा आएर त्यो बोल्नु भएको त्यो शब्दहरू अनि त्यो शब्दहरू थियो। त्योमा अस्ति नै हिजो अस्ति नै सल्टाइदिइसकेको, अस्ति राति सल्टाउँदा पनि मैले फ्याट्ट मेरो मुखबाट एक दुईवटा मैले फेरि फ्यास्स निस्किहाल्यो, त्यो कुरा सल्टिसकेको त्यहाँ निस्कियो, म बोलेको हो होइन। अनि बोल्दाखेरि हिजो मैले कसैको नाम पनि निकालेको थिएन, कहीँ गएर मैले कसैलाई पनि नराम्रो अपशब्द बोलेको पनि थिएन, केही बोलेको पनि थिएन। अनि बिना सेती मलाई जति बेला पनि यसैले गर्दाखेरि हो, यसैले कुरा लिएर हिँड्छ, यसैले गर्दाखेरि हो, यसैलाई कन्ट्रोभर्सी चाहिएको हो भन्छ। मलाई किन चाहिने, मलाई किन चाहियो?
त्यो भन्ने मान्छे को हो दिदी?
म दिनबाट अर्काको
केटा हो केटी हो?
त्यही अघि तपाईँलाई त त्यहाँ त उसो बलक हानेछ होला है। म भन्दिनँ कि भाइ यो नाम निकाल, उता जाम हिँड्नु, सेनिनेटैको उता खोल्छु नि, उता जाम हिँड्नु ल।
ल ल, उता लाइभ खोल ल, आऊ त ल। म आउँछु। ल ल, आउनु है साथीहरू।
जस्तो।